यसको सबै पृष्ठभूमि हेर्दा जस्तो रवि रुवाली उहाँलाई लिन, रञ्जनालाई लिन काठमाडौँमै आउनुभयो, यहाँदेखि सँगै ट्याक्सीमा लिएर जानुभयो। बाटोमा पनि बोल्न खोज्दाखेरि पनि बोलिदिएनन् है, जवाब दिएन, बोल्ने इच्छा गरेन। यसपछि पनि रुवालीको घरमा नगएर सिधै आफ्नो माइतीमा जाँदा पनि उहाँ पनि सँगै जानुभयो र त्यहाँ पनि उहाँले धेरै बोल्ने प्रयास गर्नुभयो। त्यसपछि आफ्नो चाहिँ भाइ बुहारीलाई पनि उहाँसँग रञ्जनासँग कुरा गराइदेऊ भनेर निकै रिक्वेस्ट गरेको छ र सबै गर्दाखेरि फोटो खिच्न पनि सँगै मानेन।
दर्शकवृन्द नमस्कार। पछिल्लो समय चितवनमा घटेको विशेष गरी रवि रुवाली र रञ्जना मैनालीको त्यो विषयले एक खालको तरङ्ग फैलिएको छ समाजमा। धेरै प्रश्नहरू, धेरै जिज्ञासाहरू छन् जनमानसमा। यो घटना रहस्यमय बन्दै जाँदाखेरि धेरैलाई धेरैमाथि शङ्का उपशङ्का पनि उब्जिराखेको छ। यही विषयमा रहेर कुराकानी गर्नका लागि खास घटनाको वास्तविकता के हो, के भइराखेको छ, यो विषयलाई, यो घटनालाई कसरी लिनुभएको छ भन्नका लागि हामी आज निम्ताएका छौँ प्रहरीका पूर्व डिआइजी विजयराज भट्ट सरलाई। आउनुहोस्, स्वागत गरौँ र केही कुराकानी गरौँ। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
राम्रो छ, ठिक छ,
व्यस्तता पछिल्लो समय केमा छ?
ठिक छ। यही राष्ट्रको लागि बचाउन र गरिब जनताको, देशमा भएका जनताहरूको कल्याणको कार्यमा हामी रात दिन लागेका छौँ।
हजुर, यो चितवनको खास गरेर रवि रुवाली र रञ्जना मैनालीको केसलाई तपाईँले विभिन्न भिडियोहरू, विभिन्न प्रतिक्रियाहरू हेरिरहनु भएको छ होला। यो घटनालाई नजिकबाट कसरी बुझ्नु भएको छ खास तपाईँले?
यो घटना पनि बडा दुःखदायी घटना भयो। त्यसमा एउटा नेपालको होनहार युवा रवि रुवालीको असामयिक मृत्यु भयो।
हजुर,
त्यसको लागि उहाँप्रति म हार्दिक संवेदना के अरे श्रद्धाञ्जली अर्पण गर्छु। र अब यो उहाँको परिवारमा पनि बडा दुःखको भएको छ र अलिकता त्यो उहाँप्रति म पनि अब आफ्नो संवेदना प्रकट गर्छु। जे होस्, एउटा नराम्रो घटना यो भयो। यो घटनाको पृष्ठभूमि मैले पनि अध्ययन गर्दा हेर्दाखेरि के देखेँ भने 2073 साल फागुनतिर 3-4 गते कति हो त्यतिर उहाँहरूको चाहिँ नि विवाह भएको रहेछ। त्यसको 14 दिनपछि नै रञ्जना चाहिँ अस्ट्रेलिया पढ्नको लागि जानुभएको छ। झन्डै 3 वर्ष करिब पुग्न लागेछ। र त्यो बिचमा चाहिने टेलिफोनिक कन्भर्जेसन चाहिँ केही समय भएछ। त्यसपछि टेलिफोन पनि रेस्पोन्स नगर्ने रञ्जनाले, र यताबाट उनको बर्थडेमा वेल विस गर्दाखेरि शुभकामना बधाई दिँदा पनि त्यसको जवाब पनि नफर्काउने रहेछन्, मेसेज पठाउँदा पनि। र यस कारणले देख्दाखेरि के देखिन आयो भने बिहे भएको 14 दिनमै विदेश गएको, त्यसमा चाहिने आफ्नो श्रीमानप्रति वितृष्णा पैदा भएको के कति कारणले हो है।
त्यो पर्दा पछाडिको कारण के के भन्न सकिन्छ?
पर्दा पछाडि
जस्तो आफन्तहरूले लगाएको आरोप त धेरै छ, तर तपाईँले बुझ्दाखेरि के कारणले त्यस्तो हुन सक्छ खास?
अच्छा, यसमा धेरै अब आरोप, यो चाहिँ आरोप पुष्टि नभइकन सिधै त भनेको मिल्दैन, तर सुन्नेकोमा के छ भने त्यहाँ पनि कुनैको अर्कैसँगको सम्पर्कमा जानुभएको जस्तो विभिन्न आरोपहरू आइरहेछन्।
हजुर हजुर,
त्यो सत्यता हुन पनि सक्छ। अब यो कलियुगमा नहुने भन्ने छैन, किनभने कलियुगको प्रभावले चाहिँ नि यो मान्छेहरू छाडा पनि भएका छन्। त्यस कारणले यो नहोला ऊ नहोला भन्न सकिन्न, धेरै कुरा आएका छन्।
उहाँको त्यो व्यवहार देख्दा धेरैको आकलन पनि त्यही हो कि भन्ने छ। जस्तो मेसेन्जरमा हजुरले भने जस्तो धेरै कुरा गर्न नचाहने, होइन, पतिप्रति त्यति नजिक हुन नखोज्ने खालको व्यवहारले गर्दाखेरि किन टाढिएको भन्दा यो यावत कुराहरूले हुनसक्छ भन्ने हिसाबले आफन्तहरूले आफ्नो तर्क राखिराखेका छन्। त्यसलाई कतिको आधार मान्न सत्यता हो भन्न सकिन्छ? किन एक्कासी परिवर्तन हुन्छ वैदेशिक रोजगारीमा अथवा अस्ट्रेलिया गएकी युवती?
अच्छा, यसको सबै पृष्ठभूमि हेर्दा जस्तो रवि रुवाली उहाँलाई लिन, रञ्जनालाई लिन काठमाडौँमै आउनुभयो, यहाँदेखि सँगै ट्याक्सीमा लिएर जानुभयो। बाटोमा पनि बोल्न खोज्दाखेरि पनि बोलिदिएनन् है, जवाब दिएन, बोल्ने इच्छा गरेन। यसपछि पनि रुवालीको घरमा नगएर सिधै आफ्नो माइतीमा जाँदा पनि उहाँ पनि सँगै जानुभयो र त्यहाँ पनि उहाँले धेरै बोल्ने प्रयास गर्नुभयो। त्यसपछि आफ्नो चाहिँ नि भाइ बुहारीलाई पनि उहाँसँग रञ्जनासँग कुरा गराइदेऊ भनेर निकै रिक्वेस्ट गरेको छ र सबै गर्दाखेरि फोटो खिच्न पनि सँगै मानेन है। त्यस कारणले चाहिँ यी सबै दृश्य हेर्दाखेरि कतै न उहाँसँग वितृष्णा हुनु अरू कारण त छैन है। अब त्यो वितृष्णा जागेकोमा चाहिँ जुन शङ्का गरेको छ त्यो शङ्का चाहिँ आउनु स्वाभाविक हो, त्यति शङ्का हुनु। र त्यो के भयो भने अति गरेपछि उहाँ रवि रुवालीको कसरी मृत्यु भयो भने अति नै हेरेस गरे। हेरौँ, हेरेस गरेपछि के हुन्छ भने मेन्टली फ्रस्ट्रेसन आउँछ। अनि उनले हरेक कुरा सोध्छ, सोध्दा के सोध्छ भने अब एउटा चाहिँ नि उनको पनि सपना थियो अस्ट्रेलिया म पनि जान्छु भनेर, उनले पनि विभिन्न सपना बुनेका होलान्, अस्ट्रेलिया जान्छु, त्यहाँ पढ्छु होला, काम गर्छु, नोकरी गर्छु, सजिलै इन्ट्री पाउँछु, त्यहाँ पैसा कमाउँछु भन्ने।
त्यही भनेर पैसा यताबाट खनखनी पठाइरहे पनि परिवारले।
हो, त्यही भएर आफू जान पाउँछु भनेर 50 लाख इत्यादि भन्ने छ, कति पठाए जो भएपछि त्यति ठुलो रकम खर्च गरे। किनभने हरेकले के गर्छ भने आफ्नो पनि राम्रो हुन्छ भनेर पछि त्यस कारणले इन्भेस्ट गर्छ।
हजुर,
त्यति इन्भेस्ट गरेको हेरौँ, त्यो गरेको भर्खर बिहे गरेको 14 दिनमा अब त्यो त्यस्तो गरेपछि त्यो चाहिने पारिवारिक सुख पनि पाएको छैन। आएपछि त्यतिको नेग्लेक्ट गरेपछि उहाँलाई मेन्टल सक पर्यो। हेर्नुहोस्, मेन्टल सक पर्छ। मेन्टल सक परेपछि उसलाई अँध्यारै अँध्यारो, जिन्दगी नै अँध्यारो देख्छ, यता हेर्छ उसले हरेक कुरा। मर्नु अगाडि उनले यस्तोमा के हुन्छ साइकोलोजी भने साइकोलोजिकल चेन्ज आउँछ। साइकोलोजिकल चेन्ज के आउँछ भने उनले आफ्नो सबै त्यो स्टार्टिङको दिनमा आफ्नो बिहेको कुरा भएको दिनकोदेखि लिएर बिहा भएको घटनाक्रमहरू, त्यसपछि पैसा पठाएका कुराहरू, त्यसपछि चाहिँ नि उहाँ डायलग गर्न खोज्दाखेरि रेस्पोन्स नगरेका कुराहरू, यी सबै कुरा गरेर सम्झिन थाल्छ। त्यो सम्झिँदा सम्झिँदा के हुन्छ भने साइकोलोजिकल यो चाहिँ ऊ आउँछ, मेन्टल हेरेसमेन्ट आउँछ र उसको चाहिँ नि के हुन्छ भने अन्तिममा गएर आफूलाई उसले बेसहाय र बेसहारा सम्झिन्छ र अब उनले लास्टमा डिसिजन गर्छ कि अब यस्तो जिन्दगी बस्नुभन्दा मृत्यु नै बेस भनेर अनि बल्ल सुसाइड गर्छ। अब त्यसमा पनि हेर्नुहोस् त, मर्ने बेलामा पनि हस्पिटलबाट रञ्जना रञ्जना भनेर अन्तिमसम्म कराइरहेछन्।
त्यो भनेको त उनीप्रति समर्पित माया हो।
समर्पित हो, माया छ। त अर्कोतिर फेरि रञ्जना भन्ने नजिक पनि जाँदैनन्। डाक्टरले बोलाउँछ, ए रञ्जना भनेको हो, तिमीलाई बोलाइरहेछ भने उनको रेस्पोन्स छैन।
त्यो किन होला नजान खोजेको?
यो अति क्रूर व्यवहार गरेछ, यो अति क्रूर व्यवहार हो। यस्तो मानवीय व्यवहार गर्नु हुँदैन, कसैले पनि कसैप्रति गर्नु हुँदैन। हरेकले गरेको जति पनि छ, एउटाको भलाइ गर्यो भने, राम्रो गर्यो भने त्यसको बदला चाहिँ राम्रो गरेर दिनुपर्छ के। राम्रो गरेको कुनै राम्रो गर्नेको लागि नराम्रो बदला दिनु हुँदैन। यसले के हुन्छ भने प्रत्येक शुभ कर्मको शुभ फल आउँछ, प्रत्येक अशुभ कर्मको अशुभ फल आउँछ भनेको छ। त्यसैलाई न्युटनले पनि के भन्छ, every action has equal and opposite reaction भने हो। त्यस कारणले जस्तो जसले गर्छ त्यस्तो फल पाउँछ नै है। त्यो भएर हो अहिले चाहिँ नि हेर्नुहोस् त, अब कहाँ गएर आफ्नो चाहिँ नि संयमता नगर्दाखेरि अब अहिले हेर्नुहोस् त, अब उनले पनि अब अदालतको चक्कर काटिराख्नु भएको छ। अब अहिले 1 लाख रुपियाँ बेलमा धरोटीमा छुट्नु भएको छ, त टुङ्गिएको होइन।
टुङ्गेको छैन।
हेर्नुहोस् फेरि उच्च
अब घटनाले कुन रूप लिन्छ भन्ने धेरै जनमानसको जिज्ञासा र प्रश्न छ। अब घटनाले कुन रूप लिन्छ? के उनलाई सजाय हुन्छ कि अब यो यस्तै गरी छुट्ने हो? केही पनि हुँदैन। परिवारले पीडित भनेको छ जुन परिवारले आफूलाई, त्यसले न्याय पाउने आधार हुन्छ कि हुँदैन? यही विषयमा अन्यलता भएको कारणले गर्दा यो विषय अलि चर्चाको विषय बनेको छ।
हो, यसमा चाहिँ उहाँहरूलाई यो रुवाली परिवारलाई बडा अन्याय भएको छ, उहाँहरूले न्याय पाउनै पर्छ। अब अहिले उहाँहरू चाहिँ उच्च अदालतमा फेरि धरोटीको विरुद्धमा, जिल्ला अदालतको धरोटीको निर्णयको विरुद्धमा उहाँ चाहिँ अपिल गर्दै हुनुहुन्छ।
हजुर हजुर
अब त्यहाँ पनि निर्णय होला के होला, अहिले थुन्चेको निर्णय होला, त्यहाँबाट भएन भने उहाँहरू पनि सर्वोच्चमा जानु होला।
हजुर।
कानुनी प्रक्रिया त्यो हो र न्याय चाहिँ पाउनुपर्छ। अब अर्को कुरो के छ भने अन्तिमको निर्णय चाहिँ के छ भने यसमा 5 वर्षको कैद सजाय छ, दुरुत्साहनको आरोप छ।
दुरुस्तानको आरोप। हजुर
अब दुरुत्साहनको जनरली हेर्दाखेरि त पब्लिकले हेर्दाखेरि चाहिँ नि पब्लिक चाहिँ नि दुरुत्साहनकै सपोर्टमा छ देखिन्छ है। अब अदालतको कुरा त अन्तिम निर्णय गर्ने अदालतले हो, त जनताको चाहिँ नि अहिले रवि रुवालीप्रति धेरै ठुलो सहानुभूति जनताको छ।
हजुर।
जस्तो यसरी सामाजिक सञ्जालमा पोखिएका विभिन्न प्रतिक्रियाहरू रञ्जना मैनाली त्यो प्रतिक्रिया हेऱ्यो भने उनै नै हत्यारा हुन् कि अथवा उनकै कारणले गर्दाखेरि 100% रविले आत्महत्या गरेका हुन् कि भन्ने खालको प्रतिक्रिया उनले रुममा बसेर यदि पढिराखेकी छिन् भने त उनको मस्तिष्कमा पनि त असर पर्न सक्छ, उनलाई पनि त चिन्ता हुन सक्छ। भलै उनले गल्ती गरेकी होलिन् होइन, आफ्नो पतिलाई गर्ने व्यवहार गरिनन् होली, उनको सम्बन्ध अर्कैसँग थियो थिएन होला, त्यो आफ्नो भित्री पाटो रह्यो। तर अहिलेका यी विभिन्न प्रतिक्रियाहरूले गर्दाखेरि 95% हेऱ्यो भने प्रतिक्रिया रञ्जनालाई गाली गरेका छन् कि सर, यसले उनलाई असर गर्ने कुरा के हुन्छ?
अब यसमा पश्चाताप त भएकै हुन्छ केही न केही है।
हजुर हजुर
पश्चाताप त किनभने आफ्नो कारणले यति ठुलो गल्ती भयो र आफूलाई पनि फेरि अप्ठ्यारो पर्यो, यसमा चाहिँ पश्चातापमा नभइदिया हुन्थ्यो जस्तो भन्ने हुन्छ।
हजुर, आफ्नै कमजोरीको कारणले गर्दाखेरि भएको कारणले सामना गर्नुपर्छ भन्ने हो।
सामान्य आफ्नो कमजोरी हो, सामना गर्नुपर्छ भन्ने चाहिँ नि यो छ।
हजुर
अब अर्को कुरो यस्तोमा भएर पनि कानुनले त हेर्दैन, कानुनले त अपराध गरेपछि त कानुनले त जुन तोकेको छ त्यो सजाय गर्ने त गरिहाल्छ, कानुनले यसलाई मान्दैन।
हजुर
अब अर्को कुरो के छ भने अब कुनै पनि गलत काम गर्दाखेरि त्यसको केही न केही रिजल्ट कस्तो आउँछ भने पूर्वानुमान त सबैलाई हुन्छ नि।
हजुर हजुर
भिड आयो भने भिडबाट हाम त फाल्दैन। त्यस्तै अब त्यत्रो 3 वर्षसम्म आफ्नो लोग्नेसँग बोलचाल पनि नगर्ने, यसो नगर्ने, नेग्लेक्ट गर्ने भने केही न केही गलत रिजल्ट आउँछ भन्ने त अनुमान त सबैले भएकै हुन्छ। त्यस कारणले हो नि सबै कुरा गर्दाखेरि केही न केही त सोच विचार त गर्नुपर्छ। ठुल्ठुलो डिसिजन हो नि यो त, सानो डिसिजन होइन नि यो, ठुल्ठुलो डिसिजनमा त अलिकता चिन्तन त गर्नै पर्छ।
हजुर। यो जुन अहिले रिहा हुनुभएको छ 1 लाख रुपियाँ धरौटीमा, यसको अर्थ चाहिँ के हो?
यसको अर्थ के हो भने यो केस चाहिँ नि के अरे फैसला हुनुभन्दा अगाडि कुनै पनि अभियुक्तलाई थुनामा राखेरै उसले प्रमाण नष्ट गर्ने अवस्था छ, विभिन्न कारणहरू छ, भाग्ने अवस्था छ, निर्माण यो छ, त्यो अवस्थामा चाहिँ उसलाई चाहिँ थुनामा राख्ने हो अथवा ऊ चाहिँ भाग्न सक्दैन, भोलि चाहिँ फेरि फैसला भएर जेल सजाय भयो भने फेरि पक्राउ गरेर जेलमा हाल्न सकिन्छ भनेर त्यो गरेर धरोटीमा राख्ने भनेर यो किसिमको अथवा साधारण तारिक तिनवटा कुरा हुन्छ है अदालतको।
हजुर
कि त पूर्वपक्षको लागि थुनामा राख्ने, कि त धरोटी केही रकम लिएर धरोटीमा छोड्ने, अथवा चाहिँ साधारण तारिकमा छोड्ने, यो तिनवटा विकल्प हुन्छ। त्यो चाहिँ क्राइमको चाहिँ गहनता हेरेर, दोष प्रमाणितको त्यसमा सबुत प्रमाणको गहनता हेरेर हुन्छ।
हजुर।
अब यसमा चाहिँ 1 लाख रुपियाँ धरोटीमा छुटेका छन्। तर अब फेरि यसमा के छन्, एकछिन अब पुनरावेदन दिएर के गरी उच्च अदालतले फेरि मिसिलहरूको अध्ययन गर्छ र उच्च अदालतले ठहर्यायो कि होइन पूर्वपक्षमा राख्नुपर्छ भनेपछि त्यसपछि फेरि पूर्वपक्षमा थुनामा राख्न सक्ने ऊ चाहिँ आदेश दिन सक्छ।
यस्ता खालका घटनाहरूमा विभिन्न सामाजिक सञ्जाल र विभिन्न मिडियाहरूले आफन्तहरूको प्रतिक्रिया लिँदाखेरि अवश्य पनि आक्रोशपूर्ण हुन्छ नै। यो कुराहरूले गर्दाखेरि विभिन्न प्रमाणको सहित हामी आयौँ भनेर बोल्दै गर्दाखेरि रञ्जनाको यो यो दोष छ भन्ने कुराहरूले अनुसन्धानमा टेवा पुग्छ कि अथवा त्यसले राहत ल्याउँछ अथवा असर गर्छ, प्रभाव पार्छ, के हुन्छ?
अनुसन्धानमा त खास गरी सबुत प्रमाणहरू जुन प्रड्युस भएको हुन्छ त्यसले मात्रै हुन्छ, त बाहिरको चाहिँ सपोर्ट बोलेको कुराले असर पर्दैन।
हजुर, बोल्ने कुराहरूले। हजुर,
जो कागजमा बोलेको कुरा पनि साक्षीको रूपमा कागजमा परेको छ भने त्यो प्रमाण लाग्छ है।
तर बोल्नेहरू बोल्न चाहिँ आफ्नो कुरा यो यो हिसाबले गर्दाखेरि यो हुनसक्छ भनेर बोल्न त पाए।
बोल्न त सब पाउँछ, बोल्न अदालतको मानहानि चाहिँ गर्नु हुँदैन। अब कुनै व्यक्तिकै सहानुभूतिको रूपमा यसमा चाहिँ न्याय भएन, अन्याय भयो अथवा चाहिँ उसलाई चाहिँ ऊ गर्नु पर्थ्यो, यसो गर्नु पर्थ्यो भनेर ऊ गर्दाखेरि केही त्यो हुन्छ। तर चाहिँ खास गरी अदालतले गरेको कुरामा डिफेन्स नै लिने हो भने चाहिँ उच्च अदालत सर्वोच्चमा इत्यादिमा क्रमशः जानुपर्छ, त्यो गर्नुपर्छ।
हजुर।
अब जनताको के भने अहिलेको यो अहिले जनचेतना भएको बेलामा र हाम्रो सोसल मिडिया भएको बेलामा हरेक घटनाको चाहिँ नि त्यो सञ्चार चाहिँ पुरै संसारभरि नै फैलिन्छ। त्यस कारणले त्यसमा चाहिने जनताको रुचि पनि स्वाभाविक नै देखिन्छ हुन्छ र जनताको प्रतिक्रिया पनि आएकै हुन्छ है। त्यसमा रोकेर पनि रोक्न सकिने स्थिति रहँदैन।
अब रञ्जनालाई कस्तो खालको सजाय हुन्छ? मान्छेको प्रश्न र जिज्ञासा भनेको त्यति हो। यो 90% प्रतिक्रिया हेर्दाखेरि यो आधारलाई लिएर मैले यो प्रश्न गरेँ।
अच्छा, अन्तिम निर्णय त अदालतकै हो।
हजुर
हाम्रो त अनुमानले चाहिँ नि मिल्दैन, गलतै हुन्छ, अनुमान भनेको हुँदैन।
हजुर, अब यो सन्दर्भमा अहिलेको यो घटनाक्रमलाई हेर्दा
जहाँसम्म लाग्छ अब अहिले सुन्दाखेरि सोसल मिडियाहरूमा हेर्दाखेरि गर्दा अहिले के देखिन्छ भने यो कल डिटेल्सहरूदेखि लिएर विभिन्न यो चाहिँ भौतिक प्रमाणहरू धेरै जुटेको अवस्था गरेको छ र यसमा चाहिँ धेरै उनको पक्षमा साँचीहरूले पनि चाहिँ बढी देखिएका छन् र यो भौतिक सबुतहरू छन् यो सोसल मिडियाका इत्यादि कल डिटेल्स इत्यादिबाट पनि गरे हुनाले यो प्रमाण चाहिँ बलियो भए हुनाले सजाय पाउलान् कि भन्ने चाहिँ नि अनुमान चाहिँ जनताहरूको छ।
अर्को के खालको हल्ला पनि छ भन्दाखेरि उनको स्वयं आत्महत्या नभएर कतै हत्या पो हो कि भन्ने खालको शङ्काहरू पनि समाजले गरिराखेको छ। अब यसलाई आधार बनाउने नबनाउने त आफ्नो फरक कुरा भयो। हत्या हुनसक्छ कसैद्वारा त्यस्तो?
अच्छा, मृत्यु पूर्व उहाँले रवि रुवालीले मैले यो यो विष खाएँ भनेर विष सेवन गरेँ भने उहाँले नै भनिसक्नु भएको छ, त्यो आफन्तलाई नै भनिसक्नु भएको छ। त्यसपछि त्यो विष सेवन गरेकोमै ट्रिटमेन्ट भएको छ, त्यस कारण अरूको यसमा चाहिँ नि आएको छैन, हत्याको देखिएको छैन।
हजुर, पोस्टमार्टम रिपोर्ट किन नबाहिरिएको होला सर, यो तपाईँलाई के लाग्छ?
अब त्यसको बाहिर नबाहिरको मलाई जानकारी भएन, सायद
हजुर, बाहिरिएको भए यदि आउँथ्यो होला नि त भन्ने कुरा।
अच्छा यो यसमा यसो हुन्छ, विष सेवनमा भिसेरा जाँच गर्नुपर्ने हुन्छ, काठमाडौँ पठाउँछ विधि विज्ञानमा, त्यसमा समय लाग्छ, अलिकता समय नै लाग्छ, विधि विज्ञानमा धेरै महिना लाग्छ, त्यस कारण त्यो नआएको होला।
ए हजुर,
त्यो पोस्टमार्टमको त आइसक्यो होला, पोस्ट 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 बाहिर पोस्टमार्टमले के देखाउँछ भने यस्तो विष सेवनमा पोस्टमार्टमले त घाउचोट छ कि छैन र मृत्यु के कारणले भयो, श्वास रोकिएर भयो अथवा चाहिँ मस्तिष्क फेल भएर भयो अथवा मुटु फेल भएर भयो, यो तिनवटा कुरा देखाउने हो।
आइसक्यो होला बाहिर चाहिँ। हजुर, शरीरका भौतिक कुराहरूलाई मात्रै हेर्छ।
भौतिक कुरा र भित्री अर्गनहरूको कुराहरू, मृत्यु कसरी भयो त्यो चाहिँ देखाउने हो।
हजुर,
त अब यसमा चाहिँ नि बिख खाएको नखाएको चाहिँ पोस्टमार्टममा थाहा हुँदैन।
ए
यसको लागि भिसेरा जाँचको लागि विधि विज्ञान प्रयोगशालामा आएर रासायनिक जाँच भएपछि अनि बल्ल चाहिँ बिख खाएको या नखाएको भन्ने थाहा हुन्छ र कुन विष सेवन गरे हो त्यो पनि थाहा हुन्छ।
हजुर, हस्, समय र कुराकानीका लागि तपाईँलाई धेरै धन्यवाद छ।
अझै अन्तिममा चाहिँ एउटा प्रश्न के छ भन्दाखेरि, जस्तै तपाईँ चाहिँ प्रहरीमा पहिला कार्यरत हुनुहुन्थ्यो, डिआइजी हुनुहुन्थ्यो, पूर्व प्रहरी भएको नाताले, अनि यस्तो घटनालाई चाहिँ प्रहरीले कसरी अनुसन्धान गर्छ?
अन्त्यमा
यसको मेन चाहिँ मुख्य पाटो चाहिँ यसले कसरी अनुसन्धान गर्छ? धेरै धेरै टिका टिप्पणीहरू आइरहेका छन्। तपाईँ यदि यो ठाउँमा भएको भए यसलाई कसरी अनुसन्धान गर्नुहुन्थ्यो?
भन्न मिल्ने कुरा मात्र।
ल ठिक छ। अच्छा, अब पहिले पहिले पनि आत्महत्याहरू केसहरू हुन्थे, मैले पनि सयौँ केसहरूको अनुसन्धान गरेको छु। त्यसमा के देखिन्थ्यो भने यो दुर्सान भन्ने थिएन, आत्महत्या गरेपछि त्यसमा कुनै दोषी देखिँदैन थियो क्या पहिलेको कानुनमा।
अहिलेको कानुनमा हो यो दुर्सान भन्ने आयो।
यस अहिले हालसालै भएको यो एक डेढ वर्ष 74 सालतिर हो भएको। पहिलेको कानुनमा चाहिँ आत्महत्या गर्यो भने त्यसमा हामीले कुन एङ्गलमा पनि यो हत्या हो या आत्महत्या हो भनेर छुट्याउँथ्यौँ। हत्या हो भनेपछि कुनै आत्महत्या स्वरूपका पनि हत्या ठहरिन्थे पछि गएर, कुनै चाहिँ आत्महत्या साँच्चैकै आत्महत्यामा फाइनलाइज हुन्थे, टुङ्गिन्थे भने आत्महत्या भयो भने त्यो फाइल चाहिँ नि पेन्डिङमा अदालतमा बुझाइन्थ्यो, कसै उप दोष लाग्दैन थियो।
हजुर हजुर,
अहिले यो 74 सालको यो अपराध संहितामा यो दुर्सानको केसहरू, आत्महत्या दुर्सानको केसहरूको भावनाले 5 वर्षको जेल सजाय भावनाले अहिले त्यो भएका हुन्। पहिले पनि कारण चाहिँ नि हामीले खोतल्थ्यौँ पहिले, किनभने आत्महत्या हो कि होइन भन्नलाई उसलाई के पिरमारका छन् कि छैनन् इत्यादि कुराहरू गरेर हामीले खोतल्थ्यौँ, त्यो केसहरू धेरै गरेका थियौँ। र अब जहाँसम्म लाग्छ नेपालको अहिले परिप्रेक्ष्यमा हेर्दाखेरि अपराधहरू अति बढे। हेर्नुहोस्, यो नेपालमा यो अशुद्धता, यो प्रकृतिमा पनि अशुद्धता आयो, राजनीतिक अशुद्धता आयो, प्रकृतिमा पनि अशुद्धता आयो, तमोगुण बढ्यो, रजोगुण बढ्यो, सत्वगुण बढेन। सत्वगुण बढ्यो भनेपछि अपराधहरू कम हुन्छन्। सत्वगुण गर्नलाई यो यज्ञ आदि गर्नुपर्छ, धार्मिक अनुष्ठान गर्नुपर्छ, प्रकृतिलाई शुद्ध पार्नुपर्छ, त्यसो भयो भने राम्रो हुन्छ। त्यो पनि गर्न जरुरी छ, नत्र भने यो देशमा अपराधहरू बढ्दै जान्छन्। प्रकृति शुद्ध गर्नै जानुपर्छ है।
हुन्छ, धन्यवाद छ हजुरलाई।
धन्यवाद छ।